आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईहरुको माझमा दैनिकउपासना लिएर उपस्थित भइसकेको छु। आज फेब्रुअरी 16, 2020। आजको शीर्षक रहेको छ कृतज्ञताको भावना। पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 18 पद, जहाँ यसरी लेखिएको छ, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रिस्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। प्रियहरू हो, कृतज्ञता केवल प्राप्त गरिएको पक्षको लागि सराहना हो। हाम्रो जीवनमा परमेश्वरले स्वतन्त्र रूपमा आफ्नो हातबाट कृपा प्रदान गर्नुभएको छ। प्रभुले हाम्रो निम्ति के गर्नुभयो भन्ने कुराको कम्तीमा एउटा प्रमाण यो छ कि हामीले सास फेर्दैछौँ। त्यसो हो भने परमेश्वरले दिनुभएको ती आशिषहरूलाई कसरी जवाब दिन सक्छौँ? प्रियहरू हो, अहङ्कारी हृदय कहिल्यै आभारी हुँदैन। उनीहरूलाई जे मन पर्दछ त्यही चिजको थुप्रो थुपार्दछन्। त्यसो हो भने तपाईँले के इनाम पाउनुहुन्छ? ती व्यक्तिहरू यो सोच्दछन् कि उनीहरू यो सबको लागि योग्यको छन्। दयाको सट्टा तपाईँ केवल आफ्नो कर्तव्य गरिरहनु भएको छ जुन तपाईँ निष्कपटताका साथ गर्दै हुनुहुन्छ। प्रियहरू हो, जब हामी नम्र छौँ तब समान अनुपातमा हामी कृतज्ञ हुनुपर्दछ। हामीले यो महसुस गर्नुपर्दछ कि हामी परमेश्वरको कृपामा मात्र यी सब कुराहरू उपभोग गर्न पाइरहेका छौँ, नत्र त हामीले सानो कुरा पनि प्राप्त गर्न हामी अयोग्य छौँ। त्यसैले त हामीले खाने खाना र हामीले पिउने पानीको लागि हामी धेरैभन्दा धेरै परमेश्वरप्रति धन्यवादी हुनुपर्दछ। प्रियहरू हो, कहिलेकाहीँ हाम्रो जीवनका कठिनाइहरूले हाम्रो लागि परमेश्वरले हाम्रो निम्ति के गर्नुभयो भन्ने कुरामा अवरोध खडा गर्न सक्छ। हामीसँग नभएको सबै कुरामा व्यस्त भइरह्यौँ भने हामीसँग भएका सबै कुराले हामीलाई अन्धा तुल्याउन सक्छ। हाम्रो शान्ति कतिको मिठो छ जब हामी यो बुझ्छौँ कि प्रभु बिना हामी केही पनि हुँदैनौँ र केही पनि गर्न सक्दैनौँ। केवल उहाँमा हामी बाँच्छौँ र सास फेर्छौँ र यो थाहा गर्छौँ कि उहाँमा नै हाम्रो अस्तित्व छ। उहाँले हामीलाई सृष्टि गर्नुभयो र हामीलाई प्रेम गर्नुहुन्छ। आत्मीय रूपमा हामीलाई चिन्नुहुन्छ र निरन्तर हामीमाथि दया खन्याइरहनु भएको छ। त्यसैले प्रियहरू हो, हामीले उहाँलाई हेर्दा र धन्यवाद भनेर उहाँको लागि समय निकाल्दा उहाँलाई कति रमाइलो लाग्नेछ। परमेश्वरले हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन।